नमस्कार, म अलिसा सुब्बा, हाइलाइट्स अफ टुडेमा यहाँहरूलाई स्वागत छ। अब सुन्नुहोस् साँझको मुख्य समाचार। दार्जिलिङ नगरपालिका कर्मचारी संगठनका सहसचिव प्रणय शर्माले तेस्रो दिनको महिला वर्गले 24 घण्टे रिले अनसन सुरु गरेको बताउँदै उक्त विषयमाथि थप जानकारी पनि दिएका छन्।
हाम्रो दार्जिलिङ नगरपालिका कर्मचारी संगठनको तेस्रो दिनको 24 घन्टे रिले अनसन सुरु हुन गइरहेछ र आज दार्जिलिङ नगरपालिका कर्मचारी संगठनको महिला वर्गको तेस्रो दिनको अनसन सुरु हुन गइरहेछ। त्योभन्दा पहिला हिजो बस्ने, हिजो मनोबल बढाइदिने हाम्रा अनसनकारीहरूलाई हामी सहृदय दार्जिलिङ नगरपालिका कर्मचारी संगठन उहाँहरूलाई धन्यवाद दिँदैछौँ। उहाँहरूलाई जुस र खदा लगाइदिने, हामी जुस खुवाइदिने पहिला।
आज मिरिक अन्तर्गत तराई क्षेत्रको च्याङ्गा बस्ती साई नगरबाट 22 घरभन्दा अधिक परिवारले तृणमूल कंग्रेसलाई समर्थन जनाएको पार्टीका नेताहरूले बताउँदै उक्त कार्यक्रमलाई त्यस क्षेत्रका तृणमूल कंग्रेस पार्टीका अध्यक्ष चन्दन शर्माले अध्यक्षता गरेको बताएका छन् भने क्षेत्रको विभिन्न समस्या विषयहरूमाथि पनि कार्यक्रममा छलफल भएको बताएका छन्।
यस च्याङ्गा क्षेत्रका कतिपय जनताहरू कतिपय समस्याले धेरै पीडित थिए। अन्त उहाँहरूको समस्याको समाधान हेतु उहाँहरूले धेरै ठाउँ गएर एउटा बिन्ती पत्र चढाउँदा पनि उहाँको समस्या समाधान नहुँदाखेरि चाहिँ यहाँको जनताहरूले चाहिँ हामीलाई भन्नुभयो, हामी तपाईँहरूसँग समक्ष आएर चाहिँ तपाईँहरूको पार्टीलाई समर्थन गर्छौँ, सरकारको पार्टीलाई समर्थन गर्छौँ र हाम्रो पनि जुन जल्दो बल्दो समस्याहरू छ, व्यक्तिगत र सामाजिक जुन समस्याहरू छ, त्यो चाहिँ तपाईँहरूले समाधान गरिदिनुहोस् भन्दाखेरि हामीले तपाईँहरू कतिजना हुनुहुन्छ त तपाईँहरू आउनुहोस् भनेर उहाँहरूलाई बोलाएको थियौँ। आज हामीसँग कमसेकम रिनिता शर्मा, शेरबहादुर छेत्री, रञ्जित तामाङ, नयन राई, शिवकुमार खाती, पूर्ण मगर, सुमन रसाइली र आज यस हाम्रो हिल टिएमसी पार्टीलाई समर्थन गर्दै आउने हाम्रा च्याङ्गा बस्तीबाट नाम।
29 नम्बर गिद्धे पहाड समष्टि गोर्खा जनमुक्ति युवा मोर्चा अध्यक्ष सोनु राईको अध्यक्षतामा खरसाङ महकुमा पार्टी कार्यालयमा क्षेत्रको 19 वटा बुथ प्रतिनिधिहरूलाई लिएर सभा सम्पन्न भएको समष्टि कोअर्डिनेटर भक्तिमान तामाङले जानकारी गराउँदै सम्पूर्ण युवाहरूलाई गोजमुमो पार्टीलाई सहयोग पुर्याउने आह्वान पनि गरेका छन्।
नमस्कार, र जति पनि यो च्यानल हेरेर बस्नुभएको सबैलाई आज हामी 29 नम्बर समष्टिको जुन चाहिँ सभा राखिएको थियो, यो अवगत गराउन चाहन्छौँ कि यो 29 नम्बर समष्टिको सभा चाहिँ आज विशेष युवा मोर्चा 29 नम्बर समष्टि कमिटीको आयोजनामा गरिएको यो सभा थियो र सम्पूर्ण 29 नम्बर समष्टि जस्तो गिद्धे पहाडमा पाँचवटा बुथ छन् अनि स्प्रिङ साइड र कर्मिक लगाएर एउटा बुथ छ, छवटा बुथ भयो र 11देखि 20 नम्बरसम्म वार्डमा 13वटा बुथ छ। जम्मा 19वटा बुथलाई लिएर चाहिँ आज हामीले सभा राखिएको थियो युवा मोर्चाको तर्फबाट र सभामा सबै युवाहरू चाहिँ संलग्न भएको थियो र सबैलाई नै हामीले यहाँबाट के आह्वान गऱ्यौँ अनि सबैले पनि आफ्नो आफ्नो रिपोर्टिङमा पनि एकदमै खुसी जाहेर गर्नुभयो कि अहिले वर्तमान हाम्रो जिटिए अध्यक्ष अनित थापाज्यू अनि गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति अध्यक्ष विनय तामाङज्यूले यो युवाहरूको लागि जुन एउटा रोजगारको निम्ति जुन यसपालिको 2021 को यो चुनावी मुद्दामा यो रोजगारको समस्या समाधान गर्ने जुन मुद्दा राखिदिनु भएकोमा चाहिँ सम्पूर्ण समष्टिको युवाहरूले नै एकदमै खुसी जाहेर गर्नुभयो र यहाँबाट आह्वान पनि उहाँहरूलाई के गर्यो भनेदेखिलाई सबैलाई एकत्रित भएर बसिदिने अनि सबैले प्रण पनि आज यहाँ यो गरे कि हामीले यसपालिको चुनावमा जसरी पनि सम्पूर्ण युवाहरूले एक भएर यो अनित थापा अनि विनय तामाङको हात हामीले बलियो पारेर यसपालिको चुनावमा अवश्य नै सफलता प्राप्त गर्ने भनी प्रण गरेर जानुभएको छ। र अब बुथ बुथमा यो कोअर्डिनेसन कमिटीको एउटा गठन गर्ने एउटा कार्यक्रमहरू छन् र सम्पूर्ण बुथमा नै अब भोलिदेखि नै यो कार्यक्रम सुरु हुनेछ भन्ने हामी यस च्यानलबाट नै यहाँ तपाईँहरूलाई अवगत गराउन चाहन्छौँ।
गोजमुमो विनय खेमाको गाडीधुरा सार्वजनिक भवनमा गाडीधुराका 3वटा प्रतिनिधिहरूलाई लिएर कपिल शर्माको सभापतित्वमा एक जरुरी सांगठनिक सभा बसेको पार्टीका एक नेताले जानकारी गराउँदै सभामा पार्टीका नेताहरू उपस्थित रहेको पनि बताएका छन्।
विशेष आज गाडीधुराको यो सार्वजनिक नवनिर्मित सार्वजनिक भवनमा गोर्खा जनमुक्ति मोर्चा खरसाङ महकुमा समितिको निर्देशमा अम्बोटे पङ्खाबारी समष्टि कमिटीको तत्वावधानमा गाडीधुरा वरिपरिका तीनवटा बुथहरूलाई लिएर एउटा साङ्गठनिक सभा सम्पन्न भयो। अनि यस सभामा विशेष रूपमा साङ्गठनिक धरातललाई मजबुत बनाउनका निम्ति जुन प्रकारले आज महकुमा समितिले एउटा पहल थालेको छ अनि प्रत्येक जग्गामा नै चाहिँ एउटा कोअर्डिनेसन, सङ्गठनभित्र जुन कोअर्डिनेसन हुनुपर्ने छ अनि त्यो कोअर्डिनेसनलाई चाहिँ मजबुत बनाउँदै आज हामीले समष्टि वाइज प्रायः प्रायः कोअर्डिनेसनहरू चाहिँ कोअर्डिनेसन एउटा गर्नुपर्ने स्थितिलाई चाहिँ हामीले प्रायः प्रायः त्यो कार्यक्रम सकिसकेको छौँ र अब बुथ कमिटीसम्म आइसकेको छौँ। अनि बुथ कमिटी कतिपय बुथ कमिटीहरूमा कस्तो छ भन्दाखेरि चाहिँ अहिले साङ्गठनिक स्थिति त्यति राम्रो छैन, तर हामीले चाहिँ एकदम मजबुत बनाएर चाहिँ गाउँले लेभलसम्म, तृणमूल स्तरसम्म जाने हामीले एउटा सोच बनाएका छौँ। अनि यो सोचको लागि चाहिँ आज यो कार्यक्रम सम्पन्न गरेका छौँ। अनि हाम्रा समष्टिका सम्पूर्ण प्रतिनिधि लगायत हाम्रा महकुमा समितिका सम्पूर्ण प्रतिनिधिहरूको उपस्थितिमा आज सभा एकदमै राम्रोसँगले सम्पन्न भयो। र अब हामी प्रत्येक बुथ बुथमा नै गएर चाहिँ ग्रासरुट लेभलको तृणमूल स्तरको प्रतिनिधिहरूलाई लिएर चाहिँ अब हामीले चाहिँ जनतासम्म चाहिँ गएर चाहिँ हाम्रो साङ्गठनिक धरातल र अहिले पार्टीले जुन प्रकारले चाहिँ एउटा कार्यक्रम गरेको छ, त्यो कार्यक्रमको विस्तृत जानकारी गराउन चाहन्छौँ। सभा पनि चाहिँ यही विषयमा चाहिँ राखिएको थियो।
दार्जिलिङ लोकसभा सांसद राजु बिष्टले भारत सरकारलाई पहाडको गौरव प्रथम पटक सगरमाथामा पुग्न सफल हुने व्यक्ति स्वर्गीय तेन्जिङ शेर्पाको विषयमा जानकारी गराउँदै देशको सर्वोच्च नागरिक सम्मान भारत रत्न प्रदान गर्नुपर्ने अनुरोध गरेको पनि बताएका छन्।
1999मा टाइम्स म्यागजिनद्वारा तेन्जिङ नोर्गे शेर्पालाई विश्वका सबैभन्दा प्रभावशाली व्यक्तिहरूमध्ये एक घोषणा गरिएको थियो। सन् 2000मा उहाँलाई लाइफ म्यागजिनद्वारा विश्वका 10 सर्वश्रेष्ठ एथलेट्सहरूमध्येमा एकजनाको रूपमा मान्यता प्रदान गरिएको थियो। नासाले प्लुटो ग्रहका पहाडहरूमध्ये एउटाको नाम तेन्जिङ मोन्टेस राखेर उहाँको साहसिक कार्यलाई सम्मान गरेको छ। हाम्रो राष्ट्रले उहाँलाई प्रतिष्ठित सम्मान पद्मभूषणले पनि सम्मानित गरेको छ। साथै उहाँको नाममा हाइएस्ट एडभेन्चर स्पोर्ट्स एवार्ड स्थापना पनि गरेको छ। भारतवर्षले कुनै व्यक्तिलाई प्रदान गर्ने सर्वोच्च नागरिक सम्मान भारत रत्नका लागि सर्वाधिक योग्य भए तापनि आजसम्म उहाँलाई हामीले यो सम्मान प्रदान गर्न सकेको छैनौँ। उहाँको निवासस्थल दार्जिलिङ पहाड, तराई र डुवर्स जनताका साथै हाम्रा राष्ट्र एवं सारा विश्वका एडभेन्चर स्पोर्ट्स प्रेमी जनताको पक्षमा म हाम्रा सरकारलाई स्वर्गीय तेन्जिङ नोर्गे शेर्पाज्यूलाई भारत रत्न सम्मान प्रदान गर्ने अनुरोध गर्दछु। धन्यवाद।
रोगी कल्याण संघका चेयरम्यान मिलन डुक्पाले सुखिया मानेभञ्ज्याङ समष्टिका मानिसहरूलाई तृणमूल कंग्रेस पार्टीका युवाहरूले सेनिटाइजर, पीपीई, मास्क अनि ग्लोभ्सहरू वितरण गरेको जानकारी दिएका छन्।
टोयलेटतिर हो।
नमस्कार, म यहीँ रूपाबेन निवासी साथै टिएमसी कैया भिरपामेन्ट युथ बुथ कमिटीका प्रेसिडेन्ट औँचु तामाङ र हाम्रा आज यहाँ सेनिटाइजरको लागि जति पनि सहयोग पुर्याउनु भएको थियो हाम्रा सुके समष्टिका प्रेसिडेन्ट कन्भेनर एडेन शेर्पाज्यू, साथै समष्टि सुके माने समष्टिका सेक्रेटरी उर्गेन शेर्पाज्यू, साथै पञ्चायत कोटारिनेरीका पासाङ शेर्पाज्यू र हाम्रा रोगी कल्याण सङ्घका चेयरम्यान मिलन डुक्पाज्यूले जति पनि हामीलाई कैया भिरपामेन्टवासीलाई यहाँ आज सेनिटाइजरको लागि सहयोग पुर्याउनु भयो, उहाँलाई हाम्रो कैया भिरपामेन्टबाट आज धेरै धेरै उहाँलाई आन्तरिक हृदयबाट न्यानो अभिनन्दन टक्राउँदछौँ। र मेरा आज जति पनि हाम्रा भाइ युथका टिमहरूले सहयोग पुर्याउनु भयो, यहाँ सबै हाम्रो गाउँका साथीहरू हुन्, मेरा मेम्बर टिएमसीका, र जति पनि आज हाम्रो यहाँ सेनिटाइजरको भयो सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथै यहाँ हाम्रो गाउँमा आज दुईवटा पोजिटिभ भएको खण्डमा उहाँहरूले सेनिटाइजरको लागि धेरै धेरै सहयोग गर्नुभएकोमा गाउँवासीबाट अझै पनि हामी आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ भन्दै म औँचु तामाङ यहीँ समाप्त गर्दछु।
युनाइटेड इन्डिजिनस गोर्खा कम्युनिटी फोरमका कार्यकारिणी अध्यक्ष आनन्द तामुले सिक्किमका पूर्व मुख्य सचिव सोनाम वाङदी भुटियाले विगत 2017 सालमा केन्द्र सरकारको सम्बन्धित विभागलाई दार्जिलिङ पहाडका गोर्खाहरू नेपालबाट आएका हुन्, यिनीहरूलाई 11 जना जनजातिको दर्जा दिनु हुँदैन भनी 15 पन्नाको चिठी लेखेको थियो भन्दै भुटियाले उक्त पत्र फिर्ता लिनुपर्छ भनी माग गरेको बताउँदै भुटियाको पत्रलाई विरोध जनाउँछौँ भन्दै हालैमा फोरमले गोर्खाहरूलाई लिएर 11 जनजाति दिनुपर्छ भनी माग गरिरहेको पनि बताएका छन्।
विशेष गरेर हाम्रो सङ्गठन चाहिँ 104 वर्ष गोर्खाल्यान्ड आन्दोलनको समयमा 4 दिनको 2017मा चाहिँ स्थापना गरेको थियो। यसमा चाहिँ गोर्खा जातिकै एकता कायम राख्न विभिन्न जात गोष्ठीको सङ्गठनबाट बनेको यो र 22वटा सङ्गठनका के अरे सम्मिलित भइकन चाहिँ सङ्गठन हामीले गठन गरेका हौँ। माओ सङ्गठन चाहिँ यसलाई चिनिन्छ र आफ्नो आफ्नो सङ्गठन त छँदैछ, तर त्योभन्दा माथि चाहिँ एउटा हाम्रो सबैभन्दा ठुलो सङ्गठन चाहिँ यो United Indigenous Gorkha Community Forum हो। यसकै द्वारा नै गोर्खा जातिलाई एकतामा राख्ने र आत्मीय सम्बन्ध राख्ने हिसाबले नै हामीले यो कार्यलाई चाहिँ अगाडि बढाउँदै जान्छौँ। र यो सङ्गठनको मुख्य उद्देश्य भनेको पनि ट्राइबल डिमान्ड गर्ने हो, साथसाथै आफ्नो आफ्नो जातिको रीतिरिवाजलाई संरक्षण गरेर सम्वर्धन गरिकन चाहिँ जातीय एकता देखाउनको लागि पनि यो सङ्गठनले कार्य गरिरहेको अवस्था हाम्रो छ। र ट्राइबलको विषयमा भन्नुपर्दाखेरि हामीले हिजो अस्ति हाम्रा जीएस विनिता खम्बु राई यस सङ्गठनका र हाम्रो सचिन भाइ जोइन्ट अर्गनाइजिङ सेक्रेटरीले राज्यसभाका सांसद शान्ता छेत्रीलाई पनि भेट गरिकन हामीलाई ट्राइबल विषयमा उहाँले मेमोरेन्डम चढाउनु भयो। त्यस्तै प्रकारले नै बीजेपीका सांसद राजु विष्टलाई पनि हामीले यसरी पेपर चाहिँ हामी दिइसकेको छौँ। विशेष विषय लिएर पत्राचार चाहिँ गरिसकेको अवस्था हाम्रो छ।
11 जात गोष्ठीको।
11 जात गोष्ठीलाई ट्राइबल दिनुपर्छ भनिकन चाहिँ राजु विष्ट सांसद बीजेपी माननीय उहाँलाई पनि हामीले चाहिँ पत्राचार गरिसकेको चाहिँ छौँ।
गोर्खा जनमुक्ति मोर्चा विनय खेमाका प्रवक्ता केशवराज पोखरेलले मेघालयका मुख्यमन्त्री कर्नाट साङमाले विगत 1986 सालको आन्दोलन मेघालयबाट 3 लाख गोर्खाहरूलाई खेद्नुको कारण नै आन्दोलन भएको हो भनी केन्द्र सरकारलाई गोर्खाल्यान्ड राज्यको समर्थनमा पत्राचार गरेको बताउँदै उक्त विषयमाथि थप जानकारी पनि दिएका छन्।
सबैलाई नमस्कार है। गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिको पक्षबाट तपाईँहरू सबैलाई न्यानो अभिवादन टक्राउँदै, विशेष विगत केही दिन अगाडि जब गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिका अध्यक्ष श्रीमान विनय तामाङज्यूले गोर्खा जातिको निम्ति स्थायी राजनीतिक समाधान, पहाडको स्थायी राजनीतिक समाधान, दार्जिलिङ तराई एन्ड डुवर्सको कुनै पनि स्थायी समाधान हुन्छ भने त्यो केवल गोर्खाल्यान्ड हो। अनि यदि साँच्चै नै भारत सरकारले यो यहाँको समस्यालाई समाधान गर्न चाहन्छ भने अलग राज्य गोर्खाल्यान्ड देऊ भनेर जुन चाहिँ प्रधानमन्त्री चिठी लेख्नु भएको थियो, त्यो चिठी लेखे पश्चात जति पनि भोटको बजारमा, विगत 19को भोटको बजारमा जनतालाई चौरस्ताबाट, सुमेरु मञ्चबाट, गाउँ गाउँ बस्ती बस्तीमा ढाँटेर गोर्खाल्यान्ड नाममा भोट मागेका थिए, उहाँहरूले पनि काहीँ न काहीँ 15 महिना पछाडि, 18 महिना पछाडि विनय तामाङज्यूको चिठी पश्चात उहाँहरूको पनि अलिकति चेत खुलेर उहाँहरूले पनि पठाएको हामीले यो सञ्चार माध्यमबाट थाहा पायौँ। त्योभन्दा पनि अलिक अचम्मको कुरा चाहिँ के भयो भन्दाखेरि मेघालयका सिएम कोनराड के साङमा, जो भूतपूर्व हाम्रो लोकसभाका स्पिकर दिवंगत पीए साङमाका छोरा पनि हुन्, र उहाँले पनि गृहमन्त्रीलाई अलग राज्य गोर्खाल्यान्ड दिनुपर्छ भनेर एउटा पत्रचार गर्नुभएछ। अनि यो स्वागतयोग्य कुरा हो, हामी उहाँलाई धन्यवाद दिन चाहन्छौँ। तर धन्यवाद र स्वागत सँगसँगै हामी एउटा सुझाव र प्रश्न पनि गर्न चाहन्छौँ, सम्पूर्ण जनसाधारणलाई यो आह्वान पनि गर्न चाहन्छौँ, तपाईँहरूलाई बुझाउन चाहन्छौँ। हामी मेघालयका सिएमलाई तपाईँले गोर्खाको लागि चिठी लेख्नुभयो, राम्रो कुरा हो। जब त उत्तर बङ्गालमा एनपिपीलाई विस्तार गर्ने, यहाँको 21को इलेक्सनमा तपाईँहरूले पनि चुनाव लड्ने जुन घोषणा पश्चात, सङ्गठन विस्तार गर्ने घोषणा पश्चात तपाईँहरूले दार्जिलिङ पहाड, तराई र डुवर्सको गोर्खाहरूको भावनात्मक भावनालाई मलाई लाग्छ भावनामा काहीँ न काहीँको छेउछाउ पुग्ने तपाईँहरूले पत्रचार गर्नुभएको छ। तपाईँलाई पहिला कुरा चाहिँ गोर्खाल्यान्ड राज्यको लागि पत्र लेख्नुभयो, धन्यवाद। तर त्योभन्दा पहिला तपाईँलाई हामी आह्वान गर्न चाहन्छौँ, मेघालयमा गोर्खाल्यान्ड राज्यको जुन चाहिँ आन्दोलन, गोर्खाल्यान्डको जुन चाहिँ अहिले वर्तमान स्थिति जुन चाहिँ 1986 सालमा स्वर्गीय सुभाष घिसिङले गोर्खाल्यान्डको आन्दोलन गर्नुभयो, त्यसको मुख्य कारण चाहिँ के थियो भन्दाखेरि उहाँलाई भन्नुपर्छ, जब 1980को दशकमा मेघालयबाट ग्वार ग्वार नेपालीहरूलाई खेदियो, नेपाली गाउँहरूमा डढेलो लगाइयो, नेपाली चेलीबेटीमाथि अत्याचार भयो, त्यस पश्चात जब मेघालयबाट ग्वारग्वारी नेपाली गोर्खा जाति त्यहाँबाट पलायन सुरु भयो, त्यस ताक उहाँकै पिताको जब त्यहाँनिर सत्तामा हात थियो है, त्यस पछाडि चाहिँ अलग राज्य गोर्खाल्यान्डको तुल पक्रेको 1986मा। यो तपाईँले विगत स्वर्गीय सुभाष घिसिङको भाषणहरू पनि तपाईँले सुनिरहनु भएको कुरा हो। त्यसले गर्दा हामीले उहाँलाई यो सुझाव दिन चाहन्छौँ, तपाईँले गोर्खा जातिको लागि बोल्नुभएछ, भोट आउने बेलामा राम्रो कुरा हो, तर मेघालयमा जति बेला 1980को दशकमा 3 लाख गोर्खा थिए, आज त्यहाँको अत्याचारले गर्दा आज 60,000 लगभग छन् त्यहाँ गोर्खा। त्यो गोर्खा पलायन किन हुनु पर्यो? किन गोर्खालाई त्यहाँ बस्ने किसिमको त्यहाँ माहौल छैन? तपाईँले पहिला गोर्खालाई त्यहाँ सुरक्षा दिनुहोस्, गोर्खा जातिलाई पहिला त्यहाँनिर 1 नम्बर सिटिजन, फर्स्ट सिटिजनको दर्जा दिनुहोस्। आज मेघालयमा कुनै पनि गोर्खाले आफ्नो जमिन आफू मरेपछि उसको छोराको नाममा पनि ट्रान्सफर हुँदैन, त्यस्तो स्थिति छ। मैले ढाँटेको भने तपाईँहरू त्यहाँ गएर सोध्नु सक्नुहुन्छ, त्यहाँ गएर बुझ्नु सक्नुहुन्छ। आज कुनै पनि गोर्खाले आज मैले भने नि आफ्नो छोराको नाममा पनि जमिन ट्रान्सफर हुँदैन, ऊ मऱ्यो सक्यो उसको कागजपत्र सबै। आज यदि जमिन बेच्नु पऱ्यो भने खालि खासी जातिलाई मात्रै बेच्नुपर्छ, त्यो किसिमको अत्याचार छ त्यहाँनिर। त्यति मात्र होइन, त्यहाँ गोर्खा जातिले कुनै पनि सरकारी नोकरीमा नोकरी गर्नु पाउँदैनन्। 100% ट्राइबलको लागि रिजर्भ छ। अनि गोर्खा जाति त्यहाँनिर कोही पनि ट्राइबल छैन, किनभने लिम्बू र तामाङ पनि खालि सिक्किम र बङ्गालमा मात्रै ट्राइबल हुन्। त्यसले गर्दाखेरि 100% त्यहाँ ट्राइबलले मात्रै नोकरी पाउँछ, सरकारी नोकरी, गोर्खा जातिले पाउँदैन त्यहाँनिर नोकरी। त्यसले गर्दाखेरि त्यो किसिमको उत्पीडन, सेकेन्ड क्लास सिटिजन भएर गोर्खा आज मेघालयमा बसिरहेका छन्। र कोनराड के साङमाज्यूलाई हामी तपाईँलाई यहाँबाट सुझाव दिन चाहन्छौँ, तपाईँलाई बिन्ती गर्न चाहन्छौँ, तपाईँले पहिला ठिकै हो तपाईँले सोचिदिनु भयो गोर्खाल्यान्डको बारेमा, तर पहिला मेघालयमा तपाईँको घरभित्र जहाँ तपाईँ मुख्यमन्त्री हुनुहुन्छ त्यहाँनिर जुन चाहिँ गोर्खा सन्तानमाथि उत्पीडन र अत्याचार भइरहेको छ, त्यसमाथि चाहिँ तपाईँले चाँडोभन्दा चाँडो कुनै निर्णय लिएर गोर्खालाई पनि त्यहाँको मेघालयको खासी जाति जस्तै बराबर अधिकार चाहिँ दियोस् भन्ने चाहिँ हामी यहाँबाट माग गर्न चाहन्छौँ, तपाईँलाई सुझाव दिन चाहन्छौँ।
गोर्खा राष्ट्रिय नारी संगठन दार्जिलिङ ब्रान्च अध्यक्ष वसुन्धरा प्रधानले दार्जिलिङ ब्रान्च पार्टी कार्यालयमा 14वटा समष्टिका प्रतिनिधिहरूलाई लिएर गोर्खा राष्ट्रिय नारी संगठन दार्जिलिङ ब्रान्च कमिटिको सांगठनिक सभा बसेको बताएकी छिन् भने सभाले सांगठनिक गतिविधिलाई तीव्र पार्ने पारित गरेको बताउँदै कार्यक्रममा भएका विषयहरूमाथि थप जानकारी पनि दिएका छन्। आजको निम्ति बिदा दिनुहोस्। हेर्न नभुल्नुहोला नयाँ खबरहरूको साथमा टिस्टारङ्गी टेलिभिजन, प्रतिबिम्ब पहाडको।